जीवनमा सुख, शान्ति र समृद्धिको यात्रा गर्नको लागि हाम्रो वास्तुको कुराहरू मिल्नु एकदमै अनिवार्य छ। जति हामीले ईशान कोणलाई हामी मिलाउँछौँ अथवा ईशान कोण हामी सफा राख्छौँ, शुद्ध राख्छौँ, त्यति नै हाम्रो जीवनमा चाहिँ सुख, शान्ति, समृद्धिका कुराहरू हामीले सहजै रूपमा प्राप्त गर्छौँ। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ एस्ट्रो नवीन चौलागाई युट्युब च्यानलमा। अघिल्लो श्रृङ्खलामा हामीले ईशान कोणको बारेमा जानकारी दिएका थियौँ भने आज हामी आग्नेय कोणको बारेमा हामी चाहिँ जानकारी दिनेछौँ। आग्नेय कोण भन्दा बित्तिकै हाम्रो चाहिँ पूर्व र दक्षिणको कोणलाई हामी चाहिँ आग्नेय कोण भनेर भन्छौँ। यहाँ चाहिँ पूर्वको 45 डिग्री र दक्षिणको 45 डिग्री मिलेर 90 डिग्रीको एउटा कोण बन्छ। त्यो कोणलाई हामी चाहिँ आग्नेय कोण भनेर भन्छौँ। आग्नेय कोणमा हाम्रो अग्नि तत्त्वको चाहिँ निवास हुन्छ र अग्नि तत्त्वले चाहिँ प्रतिनिधित्व गर्छ यो कोणलाई। अग्निको स्वभाव भनेको तात्नु हो। अग्निको स्वभाव भनेको अग्निमा केही परेको चिजलाई चाहिँ त्यसले चाहिँ नयाँ केही रूप दिनु हो। जसरी एउटा काँचो सुनलाई अग्निमा राखियो भने त्यसले चाहिँ पिट्दा, त्यसलाई चाहिँ घर्षण दिँदा, काट्दा त्यो एउटा गहना बनेर निस्किन्छ। यस्तै खालको कुराहरू चाहिँ यो अग्निकोणबाट हामीले पाउँछौँ। हाम्रो जीवनलाई, हाम्रो जीवन रूपी चाहिँ कर्मलाई पनि हामीले चाहिँ त्यस्तै अग्निमा हामीले राख्न सक्यौँ, त्यसमा हामीले सेकाउन सक्यौँ भने हाम्रो जीवनमा चाहिँ धेरै किसिमका हामीले इच्छा गरेका, आकाङ्क्षा गरेको, हामीले चाहिँ कल्पना गरेको, हामीले सोचेको खालको जीवन चाहिँ हामीले बनाउन सक्छौँ। यो ठाउँमा अग्नि हुन्छ। अग्नि हुने भनेको हाम्रो चाहिँ जस्तै यहाँ चाहिँ हाम्रो चाहिँ पूर्वबाट आउने जीवनदायिनी ऊर्जा र दक्षिणबाट आउने चाहिँ हाम्रो जियो स्ट्रेट ऊर्जा हुन्छ। यो दुई ऊर्जाको चाहिँ मिलन हुने ठाउँ हो यो। जीवनदायिनी ऊर्जाले जहिले पनि जीवन दिन्छ, यहाँ पनि हामीले कुरा गऱ्यौँ र यहाँ पनि हामीले चाहिँ जीवनदायिनी ऊर्जा भनेको हामीलाई चाहिँ जीवन दिने हो। किन हाम्रो जीवनदायिनी ऊर्जा हाम्रो घरको लागि, हाम्रो शरीरको लागि आवश्यक छ भन्दाखेरि हाम्रो पूर्वबाट जुन आउने सूर्यको किरणहरू हुन्छन्, यो किरणमा जीवनदायिनी ऊर्जा हुन्छ। जस्तै हाम्रो चाहिँ भिटामिन डी हुन्छ। यो ठाउँ हाम्रो भनेको चाहिँ आत्मविश्वासको लागि, हाम्रो चाहिँ कन्फिडेन्टको लागि, शरीरको ऊर्जाको लागि चाहिँ राम्रो मानिन्छ। र जियो स्टेट ऊर्जा भनेको हाम्रो चाहिँ यो चाहिँ सहजताको लागि, हाम्रो चाहिँ जीवनमा चाहिँ केही चाहिँ बन्नको लागि चाहिँ यो हाम्रो चाहिँ जियो स्टेट ऊर्जा पनि हाम्रो त्यत्तिकै महत्त्व हुन्छ। र अग्निकोण हाम्रो घरमा शुभ भयो भने हामीमा चाहिँ जोस हुन्छ, हामीमा जाँगर हुन्छ, केही गर्ने इच्छा हुन्छ, केही गर्ने शक्ति हुन्छ, जीवनमा चाहिँ केही सङ्कल्प शक्तिहरू हुन्छन्। त्यो सङ्कल्प शक्तिले चाहिँ जीवनलाई हामी सहज रूपमा अगाडि बढाउन सक्छौँ, सहज रूपमा हामी चाहिँ केही आफ्नो कर्म पूर्ण गर्न सक्छौँ। त्यसैले अग्नि तत्त्व मिलेको घरमा जोस हुन्छ, जाँगर हुन्छ, कुनै रोग हुँदैन, कुनै प्राकृतिक विपत्ति हुँदैन। त्यो घरको मान्छेहरू स्वस्थ हुन्छन्, तन्दुरुस्त हुन्छन् र आफ्नो काममा सधैँ अगाडि बढ्ने र आफ्नो कर्मलाई चाहिँ निरन्तरता दिने खालको कुराहरू चाहिँ यहाँ हुन्छ। यद्यपि अग्नि तत्त्व चाहिँ मिलेको छैन, अग्नि तत्त्व चाहिँ राम्रो छैन, आग्नेय कोणमा अग्नि तत्त्वको कुराहरू चाहिँ मिलेको छैन भने त्यो घरमा जोस हुँदैन, जाँगर हुँदैन, त्यो घरमा सबै मान्छेहरू अल्छी हुन्छन्। र यो अर्को अग्नि तत्त्व नमिलेको घरमा चाहिँ विशेष गरेर रोगका कुराहरू चाहिँ धेरै हुन्छन् र प्रायःसो खर्चहरू हुने भनेको औषधि उपचारमा धेरै खालको कुराहरू चाहिँ खर्च गराइदिने हुन्छ। अग्नि तत्त्व भएको ठाउँमा हामीले यहाँ चाहिँ अग्निजन्य सरसामानहरू राखिदियौँ भने हामीले चाहिँ जीवनमा चाहिँ अझै राम्रो हामीले केही चाहिँ उन्नति गर्न सक्छौँ, प्रगति गर्न सक्छौँ र जीवन हामीले सहज बनाउन सक्छौँ।